सुदुरपश्चिम प्रदेशमा यस वर्षको मनसुनले ठूलो प्रभाव पार्ने अनुमान गरिएको छ। प्रदेश सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बाढी, पहिरो र डुबानका कारण 33,000 भन्दा बढी नागरिक प्रभावित हुन सक्ने देखिएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयका अनुसार प्रदेशका 7,600 भन्दा बढी घरधुरी मनसुन विपदको प्रत्यक्ष जोखिममा छन्। सबैभन्दा बढी जोखिम कञ्चनपुर र कैलाली जिल्लामा रहेको छ भने जहाँ बाढी र डुबान मुख्य चुनौती बन्न सक्ने अनुमान गरिएको मन्त्रालयका विपद सम्पर्क व्यक्ति जनक धामीले जनाएका छन्। यता पहाडी र हिमाली जिल्लाहरूमा भने पहिरोको जोखिम उच्च रहेको छ। कमजोर भूबनोट र जथाभावी सडक निर्माणका कारण सामान्य वर्षामा नै ठूलो क्षति हुन सक्ने भन्दै सरकार सतर्क बनेको छ। सम्भावित विपद न्यूनीकरणका लागि प्रदेश सरकारले पूर्व तयारी तीव्र बनाएको छ। उद्धार तथा राहत कार्यका लागि नेपाली सेना, नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरीलाई विशेष तालिम दिइँदैछ भने आवश्यक सामग्री पनि तयारी अवस्थामा राखिएको छ। मनसुन भित्रिनु अघि नै सम्पूर्ण तयारी पूरा गर्ने लक्ष्यसहित प्रदेश सरकार जोखिमयुक्त क्षेत्रको पहिचान र सुरक्षा रणनीतिको कार्यान्वयनमा जुटेको छ।